चाहिँ नक्साल आइपुग्यो है। सो मेरो चाहिँ ट्र्याकले धोका दियो। सो ट्र्याक चाहिँ खतम भइरहेछ है। सो चाहिँ मस्त भइरहेछ है। ट्राफिक सर ड्युटी आइसक्नु भएको छ। सो तिमीले बत्ती बलिरहेछ अनि म चाहिँ यहाँ कुदिरहेको छु रे क्या लास्टमा। सो कुदिरहेको छैन क्या, सो वाकिङ गरिरहेको छु थोरै है। अनि मोबाइल चाहिँ पुरा हल्लिरहेको छ कि, सो कुद्दाखेरि हल्दैन नि त। सो गाइस, सो रमाइलो भइरहेको छ है। सो गाडीहरू आएको छैन खासै है, मर्निङ टाइम। सो 5:20 भयो होला सायद लगभग मलाई लाग्छ है। अनि म चाहिँ अहिले नक्साल। सो अझै बोलिरहेको छ, मेरो चाहिँ ट्र्याकले धोका दियो। सो ट्र्याक सो आज मन्दिर छ है। सो म मन्दिर छिरेँ। हर हर महादेव। साँझ बत्ती बालेको रहेछ यहाँ। अनि चाहिँ एकदम साह्रो बत्ती बाल्छ। सो चाहिँ यहाँ है। सो चाहिँ मस्त भइरहेछ है। ट्राफिक सर ड्युटी आइसक्नु भएको छ। सो तिमीले बत्ती बलिरहेछ अनि म चाहिँ यहाँ कुदिरहेको छु रे क्या लास्टमा। सो कुदिरहेको छैन क्या, सो वाकिङ गरिरहेको छु थोरै है। अनि मोबाइल चाहिँ पुरा हल्लिरहेको छ कि, सो कुद्दाखेरि हल्दैन नि त। सो गाइस, सो रमाइलो भइरहेको छ है। सो गाडीहरू आएको छैन खासै है, मर्निङ टाइम। सो 5:20 भयो होला सायद लगभग मलाई लाग्छ है। अनि म चाहिँ अहिले नक्साल। सो अझै बोलिरहेको छ, मेरो चाहिँ ट्र्याकले धोका दियो। सो ट्र्याक। सो फाइनली है मेरो चाहिँ एक्सर्साइज सकियो। सो ल भाइ गएको है आजलाई। यस। सो के भन्न चाहन्छ अब, के भन्न चाहन्छ केही?
कसरी?
हँ? ओके ल भाइ बिस्तारै है, ल आउँदै गर न है, भोलि पनि भेट्नुपर्छ है हामी। ल भाइ have a nice day. So भाइहरूसँग बिदा लिइसक्यौँ हामीले। ठिक छ ल बिस्तारै है। सो क्या हाँस्यो कि त्यो भाइ। सो ठिक छ होइन, एक्सर्साइज सक्यो। सो अनि यहाँनिर होइन, तर यहाँ हेर्नुहोस् कि यहाँ सर खासै आज मान्छेहरू आएको छैन है, तर पनि ठिकै छ, केही छैन। सो भाइहरूसँग आज एक्सर्साइज गर्न पाइयो। सो मैले हिजो देखेको थिएन, तर भाइहरू डेली आउँदो रहेछ है, मैले चाहिँ आज मात्रै देखाएँ कि। सो त्यो एक्लै कुदिरहनु भएको है। अनि म पनि जाम कि क्या दिदीसँग कुद्नु अरे क्या। सो त्यसो गर्नु हुँदैन। सो अझै रमाइलो भयो। सो भाइहरूसँग एक्सर्साइज गर्नु पाइयो है। अनि खासै एक्सर्साइज गरेको भिडियो चाहिँ म खिचिनँ। सो किनकि अब एक्सर्साइज गर्ने कि भिडियो खिच्ने है, सो म चाहिँ रुममा जाने है। सो म रात पर्दा आएको उज्यालो भइदियो भने ल। सो मलाई चाहिँ है अनि एक दिन एक्सर्साइज गरेन भने चाहिँ यसो कस्तो हुन्छ कि शरीरै भारी होइन, त्यो फिल हुन्छ कि मलाई चाहिँ यसो बानी भइसक्यो नि त एक्सर्साइज। तपाईँहरू पनि त्यही हो कि गर्नुहोस् होइन, एकचोटि गरेर हेर्नुहोस्, एक हप्ता ट्राई गर्नुहोस् होइन। फर्स्ट फर्स्टमा फेरि ज्यान दुख्छ है, कस्तो ज्यान दुख्छ तर थाहै होला नि तपाईँहरूलाई, अब के भनिरहनु है। सो कुराहरू अनि मेरो भ्लग चाहिँ सधैँ बिहानैबाट सुरु हुन्छ है। अनि खासै खतरा त बनाउँदैन तर पनि है प्रयास जारी छ भने नि, मतलब प्र्याक्टिस नै सफलताको एउटा बिम्ब हो कि। सानो कुराले भोलि ठुलो इफेक्ट पारिदिन्छ कि तपाईँभित्र भएको सानो।
फोहोर पनि अब कुहिने नकुहिने छुट्याएर राख्नु दाइ। फोहोर अब कुहिने भनेको अब कागज र प्लास्टिक नकुहिने भयो, अर्को अब तरकारी सबै छुट्याएर राख्नु। अब त लाँदैन, फोहोर लाँदैन।
ए दाइ अब यो आफ्नो रुमबाटै छुट्याउनु पर्ने भयो, कुहिएको फोहोर एक ठाउँमा,
कडा गऱ्यो कि
सिसाको बोतलहरू पनि त्यो छुट्याउनु पर्ने होला है।
त्यो नकुहिने भयो नि, प्लास्टिकमै राख्यो भने हुन्छ।
ए हस् धन्यवाद।
अब यो त लानै लाँदैन कि कुहिने नकुहिने
त्यो गाह्रो के उहाँ पनि
ल त समाउँछ कि त्यो गाह्रो भयो।
ओइ एकै ठाउँमा पुरै मिसिएर हुन्छ। अनि त्यहाँ उसले काम गर्ने मान्छेहरूलाई पनि अब त्यो
छुट्याएर राखेपछि अनि गाडीमा उनीहरूले छुट्याउँछ क्या, हामीले पोका फालेपछि उनीहरूले छुट्याएर लान्छ।
पछि उहाँ गएर सफा गर्न पनि सजिलो भयो, मतलब यो त पुरै उहाँ गएर त चेन केलाउँछ नि त होइन। सो दाइले चाहिँ एकदम राम्रो कुरा गर्नुभयो होइन। सो काठमाडौँ महानगरपालिकाको सो फोहोर व्यवस्थापनमा चाहिँ एकदम कठिनाइ छ नि त, पहिलेदेखि देख्नु भएको छ तपाईँहरूले है। अनि फोहोर चाहिँ लाथालिङ्ग छ, भाताभुङ्ग छ। सो काठमाडौँ चाहिँ यति प्रदूषण छ होइन। अनि त्यसमा मेन हाम्रो जनताको लापरवाही हो होइन। अनि सरकारले पनि त्यसको लागि केही गरेको छैन भन्दा पनि गरिरहेको छ। सो बालन आएपछि धेरै चेन्ज भएको छ होइन। जुन पहिला रोड फोहोर थियो त्यो रोडहरू सफा भइरहेछ। सो गल्ली गल्लीहरू भयो। अनि एउटा मेन कुरा के हो भनेपछि नि यो फोहोर सबै होइन हामी आफैले व्यवस्थापन गर्न सक्छौँ कि घरैमा बसेर, घरैबाट। अनि हामीले फोहोर मात्र गर्न जान्छौँ, सफा गर्न जाँदैन। त्यो फोहोर खोल हेर्नुहोस् यो सबै होइन, यिनीहरू खोल सबै आफै व्यवस्थापन गर्न सकिन्छ है। आफ्नो घर वरपर भएको फोहोर आफै टिप्ने के, आफै कलेक्सन गरेर राख्ने है। अनि पछि अब महानगरपालिकाको गाडी आउँछ, त्यसो गाडीमा राखिदिने आफूले युज गरेको चिजहरू। एउटा सुझाव है, अब काठमाडौँभित्रको भ्यालीभित्रको मान्छेलाई भिडियो हेर नहेर्ला तर पनि सेयर गरिदिनु होला। फोहोर चाहिँ आफैले व्यवस्थापन गर्नुपर्छ है। सो नगरपालिकाले एउटा नियम ल्याएको छ, त्यो नियम चाहिँ हो कुहिने फोहोर एउटा प्लास्टिक अनि नकुहिने फोहोर एउटा प्लास्टिक। सो अब डस्टबिनमा राखे पनि हुन्छ। अब कोठापाल हुनेवालाहरूले त प्रायः जसो कोठापाल बस्ने हो सबभन्दा काठमाडौँमा। कोठापालहरूले चाहिँ टक्क आफ्नो प्याकेज प्लास्टिकमा डस्टबिनमा सो कुहिने फोहोर नकुहिने फोहोर छुट्याएर पहिलेदेखि नै कलेक्सन गरेर राख्ने। महानगरपालिकाको गाडी आउँछ अनि त्यसमा पठाइदिने। सो thank you, यति भन्न चाहेँ। सो आफ्नो लागि आफै गर्नुपर्छ है, आफूले नै सफा गर्नुपर्छ आफू गर्ने ठाउँहरू, अनि त्यही भन्न चाहन्छु। सो गाइज फाइनली मेरो रुम आइसक्यो है। सो दाइ चाहिँ बिहान बिहान चुरोट हानिरहनु भएको छ। त्यो चाहिँ आफ्नो ह्याबिट हो एउटा होइन, बिहान बिहान चुरोट खाने, एक्सर्साइज जाने। सो मेरो BMW है बसिरहेको छ यहाँ। कलेज छैन आज, बिदा हो। सो फाइनली रुम आइसक्यो है। सो बहिनी गइसकेछ कलेज। अनि सो हामी आइपुग्यौँ।
सो पर्दा उगारिदिउँ है, यहाँबाट यस्तो मिठो घामको नजारा देखिन्छ। सो पानी खाऊँ है। सो मेरो चाहिँ पानी छ कि पानी खाइहाल्नुपर्छ कि, पानी चाहिँ खानै पर्छ है डेली डेली।
सो म पानी खाँदा झ्यालमा घाम आइसकेको रहेछ। सो म घाम देखाएँ अनि म मनुवातिर गएँ, टक्क मनुवामाथि गएँ होइन।
अब धेरै नखाए पनि सो डेली 2 लिटर पानी चाहिँ पेल्नै पर्छ, किनकि शरीरलाई त्यो गर्मी छ, दौडधुप छ, अनि काठमाडौँको फोहोर धुलो मैलो होइन, त्यसलाई कन्ट्रोलमा ल्याउनको लागि पानी चाहिँ पिउनै पर्छ है। तपाईँको शरीरमा पानी जति छ नि, त्यो शरीरले पानी जति पाउँछ नि, जस्तै अब इक्जाम्पलको लागि हरियो बिरुवालाई मजाले मलजल पुग्यो भने मौलाउँछ नि, फस्टाउँछ नि, शरीर पनि त्यस्तै हो। सो गाइस है, म चाहिँ त्यही भन्छु, खतरा के प्र्याङ्कहरू गर्न आउँदैन है। अनि सो कस्तो कस्तो होइन, अनि त्यस्तो इन्टेलिजेन्ट पनि छैन है। जिन्दगी यहाँ न पढाइमा राम्रो गर्न सकियो है, न केही अब फ्युचरमा लाइफमा केही भइरहेछ है, केही गर्न सकिरहेको छैन। सो उठ्यो, खायो, बस्यो, कहिलेकाहीँ सोच आउँछ क्या, त्यस्तो थिङ्क आउँछ सबै एक्लै बस्दाखेरि, अनि आत्तिन्छ कहिलेकाहीँ, कहिले गर्ने होला, कहिले हुने होला।
फाइनली म चाहिँ नुहाएँ होइन। सो फ्रेस भएँ अनि नुहाएँ, मजाले नुहाएँ अनि सोचिङ गरेँ।
सो सबै त्यो ह्युमन नेचरै हो कि त्यो सबैले हुन्छ। तर
अनि
सो झ्यालबाट देख्ने घामको दृश्य
सो म छतमा गएँ होइन।
बहुत खतरा लाग्यो।
सो चिसो टाउको थियो नि त, घाम लागेको छ भनेर छतमा गएँ। सो छतमा खासै घाम चलेको थिएन किनकि बिहानै छ, 6 बजे, सो 7 बज्न लाग्थ्यो। अनि चारैतिर यताउता हेरेँ होइन।
सो मैले चाहिँ फुल्लै पानी हालिसकेँ है।
अनि फर्सीको रुख क्या ठुलो भइदिएर रहेछ कि।
सो गाइस नुहाउनु लाग्यो म है।
सो खोर्सानी पनि छ है। अनि यताउता हेरेँ अनि झ्याउ लाग्यो, बसेन म माथि। तर सहर चाहिँ झिलिमिली छ कि जे भए पनि होइन, एउटै कलरको घर छैन, पुरै थरी थरीका छ है।
माथि माथि सैलुङ्गेमा चौरेटो लाग्नेलाई, हातकेलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। सो छतमा
माही चुप के आजा ना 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 ना। जुबां चुप के आजा ना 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 ना। मुझको इतना बताए कोई कि तुझसे दिल लगाए कोई। मुझको इतना बताए कोई कि तुझसे दिल लगाए कोई। रब्बा ने तुझको बनाने में करी है हुस्न की खाली तिजोरियाँ। काजल की स्याही से लिखी तूने न जाने कितनों की लव स्टोरियाँ। केसरिया तेरा इश्क है पिया, रंग जाओ जो मैं हाथ लगा, दिन बीते सारा तेरी फिक्र में, नैना सारे तेरे गैर मना। केसरिया तेरा इश्क है पिया, इश्क है पिया, केसरिया तेरा, केसरिया तेरा इश्क है पिया, केसरिया तेरा इश्क है पिया, इश्क है पिया, इश्क है पिया, केसरिया तेरा। जो भी है सब मेरा, तेरे हवाले कर दिया। ना हो के भी तेरी। सो गाइस है, welcome back to my YouTube channel. So भन्ने के सो इङ्ग्लिस हानिदिने कि युट्युबमा इङ्ग्लिस दिमागमा इङ्ग्लिस घुसिएको छ यार मेरो, के भयो। सो ठिक छ होइन, म चाहिँ फ्रेस भएर बसिरहेको छु, झ्याउ लागिरहेको छ के अरे। अब फ्रेस त भएँ, तर अब के गर्ने भन्ने कुरो आयो के, अब काम छैन केही होइन, अब बसी बसाइ छ। सो दाल पाकिसकेको छ, अनि खाना बनाउने हो। सो टक्क खाने हो, अनि टक्क अब एकछिनपछि म क्लास जाने। सो क्लास गएर आएपछि प्लान हुन्छ। सो ठिक छ। सो भइरहेछ कामहरू, गरिरहेछ दामहरू। सो होइन, भइरहेछ कामहरू, आइरहेछ दामहरू, न्यून कुछ धेरै ऱ्याप हानिदिने क्या भनौँ न। सो म बसी बस्दा बस्दै सो आउँछ नि त दिमागमा। सो गाइस ठिकै छ, अरू त यस्तै होइन। म अब पोइटहरू पनि हल्का दिइरहेको छु मैले होइन। सो थोरै थोरै, खासै कमेडियन त छैन म होइन, तर पनि हल्का प्रयास त हो नि होइन। सो ठिकै छ गाइस। सो गाइस म चाहिँ होइन जबमा छु अहिले है, दिनभरि भिडियो बनाउनु पाइँदैन किनकि जबमा हुनुपर्छ है, अनि मस्त लगाएर काम गर्नुपर्छ। अनि अझै पुरा रेडी भइरहेको छु होइन घरमा जान। सो म पोइट हाल्दैछु होइन, अनि त्यो पोइट छ, पोइटले सुनेर गइदिनु होला। Bye sir, bye bye, good night, okay good night. ल हाम्रो श्याम सर, जुन मैले अघिल्लो पटक भिडियो हालेको थिएँ, नयाँ वर्षको शुभकामना दिने होइन तपाईँ नै होइन, भाइरल हुनुभएको छ, चिन्ता नगर्नु। एकदम बच्चा जस्तो हो कि एकदम होइन, अलि रिस बनाउँछ, कहिले माया लाग्दो छ, एकदम रमाइलो छ त्यो मान्छे नै। सो है,
के अरे पानी थापेन?
अनि पानी सर त पानी त अनि ऊ सेलाइसक्यो सर, अनि अँ पानीमा छ त ल्याइदिनु पर्ने हो।
खै त बोके
जस्तो कि म त यहाँ भिडियो बनाइरहेको छ अनि
यहाँ ए
यस्तो गऱ्यो भने त टन्ने उस्तै मान्छे माइकल ज्याक्सनको डान्स त्यो माथि कस्तो होला?
तर अब बुढो बुढो भयो,
बुढो बुढो मात्र होइन, बुढै हो।
तर उ बेला त है हाम्रो सेफ सर ठिकै छ। सो रमाइलो भइहाल्छ नि होइन।
रमाइलो पनि भइरहेछ। अब 10 मिनट नुहाउँछु।
ल छिटो, म चाहिँ जान्छु है।
10 मिनट नुहाएर फेरि कोठामा गएर फेरि रमाइलो हुन्छ।
रमाइलो।
त्यस्तो हुन्छ।
त्यसै मैले चाहिँ थोरै
होइन, यसो गरौँ, सँगै जाउँ हामी।
ल म बस्छु।
ल बसिराख कि मेरो ढाड मारिदिने त।
ल ल ल ल हिँड्नु, म आउँछु। ल हुन्छ, त्यो पनि ठिक छ। जस्तै कि म एउटा
तिम्रो न जस्तै तिम्रो नङ कडा होला,
जस्तै नङ मैले काटेको छ नि, नङ चाहिँ म पुरै चिल्ड्रेन पार्छु कि नङ मुन्डै छ मेरो।
गोबर सोरेको जस्तो त होइन नि, यहाँ त सफाइ हुन्छ।
सफाइ छ त्यो सही यहीँ।
पैसाको नाममा जम्मा 10 रुपियाँ छ।
जस्तो कि 10 रुपियाँले के हेर्नु अब,
के गर्ने यो? श्यामलाई दिएको लिँदैन, ए गइसक्यो।
श्याम गइसक्यो घर। ल छिटो, म 5 10 म बस्छु ल सर। ल 10 मिनटमा खलङ। ल काम गरिसकेपछि चाहिँ दिनभरिको थकान हुन्छ, ज्यान पसिना हुन्छ है, बेलुका टक्क ज्यान पखालेर सुत्नु है आराम हुन्छ है। त्यो हेबिट बसाल्नु पर्छ हामीले होइन। हो कि होइन कसो सर?
अनि बिउजिँदाखेरि ठ्याक्क दुईवटा आँखामा सेतो सेतो चिप्रा पनि आउँछ।
त्यो त चिसो लागेको नि जस्तो कि,
हो, उसले अब उसले एउटा बड्कोले अनि साबुन।
तर मेरो आएन। भाइ चाहिँ रात परिसकेको छ होइन। सो ड्युटी अफ हुने टाइम भइसक्यो, त्यही भएर यसो हल्का फेल नि त भनेर के भन्नु है। सो रमाइलो चाहिँ गर्नुपर्छ। यहाँ आजको दिन कस्तो भयो तपाईँहरूको है? मेरो चाहिँ खतरा ह्याप्पीका साथ बित्यो। सो काम आयो अनि अब कस्तो हुनु भने काम हुन्छ है, अनि भिडियो खासै बनाउनै पाइँदैन कि। अनि अब कामको भिडियो बनाउनु भयो भने पनि अब खासै त्यो टाइमै मिल्दैन कि काम गर्नु या भिडियो बनाउनु त्यो हुन्छ नि। सो ठिकै छ, यसो टाइम मिलाएर हल्का फुल्का टाइम भएको बेला के मोबाइल चलाएर बस्नु हुन्छ नि त। सो अनि हल्का फुल्का भिडियो बनाइदियो, सो अनि यस्तो देखाइदियो पारा भनेर के भन्नु है। ठिकै छ, म पोइट हाल्दैछु होइन। पोइटलाई सुनेर सब्सक्राइब गरिदिनु होला। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूको सपोर्ट नै मेरो लागि यति ठुलो उपहार हो कि होइन, मेरो लागि तपाईँहरू भगवान् हो कि। तपाईँले हेरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ। सो मेरो लागि चाहिँ एउटा म भन्नै सक्दिनँ कि त्यो चिज होइन, अब देउताकै रूप हो कि त्यो तपाईँहरू भनेको चाहिँ। अनि जस्तै पहिला त्यो जमानामा तपाईँहरू पहिला पहिला बाबाआमाको जमानामा, अजा हजुरबाहरूको जमानामा त्यस्तो चलन थिएन। सो अनि अहिले त सबै अब इन्टरनेटको जमाना छ, हात हातमै विश्व छ होइन। अनि केही गरौँ न सो युट्युबबाट होइन, अनि युट्युबबाटै सो आफूलाई चिनाउने एउटा हुन्छ नि त। खासै त्यस्तो भाइरल यस्तो खतरा हुने त होइन कि, जस्तै अब आफ्नो कन्टेन्ट सो आफूलाई आएको चिजहरू के छ होइन, आफूलाई आएको चिजहरू गरौँ न भन्ने हो मेरो चाहिँ है। अब हजुरलाई मनपर्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, कस्तो राम्रो छ नराम्रो छ कमेन्ट गरिदिनु होला होइन, त्यो भन्न चाहन्छु। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानु होला, अनि पुरानो हुनुहुन्छ भने पनि केही छैन, हेरेर इन्जोय गर्नु होला। अनि कस्तो लाग्छ भिडियो कमेन्ट गर्न नभुल्नु होला। अनि सो मेरो तर्फबाट सबैलाई गुड नाइट। अनि पोइट कस्तो छ हेरिदिनु होला। सो अनि पोइट मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, सो सेयर पनि गरिदिनु होला। Okay, bye, good night. सम्मान गर्नु आफ्नो, इज्जत गर्नु अरूको। यदि हिमाल झैँ अटल हुनु छ भने पत्थर हुनु मनको। सुन्नुपर्छ अरूको, गर्नुपर्छ आफ्नो। मात्र बाटो देखाउने गर्छन् यहाँ मान्छेहरू, लगाउनुपर्छ मेहनत आफ्नो। बिग्रिएर भत्किएपछि मात्र सम्झाउने गर्छन् मान्छेहरू, त्यसैले भविष्यको आफैले राख्नुपर्छ जग बलियो हुने राम्रो। पैसा भए मात्र सबै आफ्नो बन्ने हुन् यहाँ, नजिकिने हुन् यहाँ। त्यसैले दुःख लुकाउनु तिमी, मुसुक्क मुस्कुराउनु, हाँस्नु राम्रो।